मेडिकलका डिरेक्टर सुदर्शन कार्कीज्यूलाई पनि माइक प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अधिकारी सर, तपाईँलाई पनि टोकन अफ लभ ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न
7 चैत्र 3 गते हाम्रो फेयरवेल कार्यक्रममा सर्वप्रथम सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत
गर्छौँ नि, होइन? हामीले यहीँबाट तिमीहरूलाई कम्प्लिट सेट बनाएर मेल गर्छौँ। त्यसमा हामीले तिमीहरूले दिए अनुसारै ओरिजिनल बी सर्टिफिकेट हो। अक्टोबरको विद्यार्थी अब हात उठाउनु त। आत्मीय मित्रलाई पनि धेरै धेरै धन्यवाद।
全部日本の皆さんは日本語上手ですね。
सदासँगै श्रद्धा हुन्छ है। र उहाँले सबै कुरा डिटेल्समा भनेर।
र एकाडेमिक बोर्ड, नाम र एड्रेस फरक भयो भने त्यसको लागि छुट्टै हामीले लेटर बनाएर ल्याउनुपर्छ, थाहा छ नि? School address and logo.
हामी सक्सेस अफ स्टडी विगत 11 वर्षदेखि यो शैक्षिक परामर्श सेवा प्रदान गर्दै आइरहेका छौँ। यस क्रममा हामीले धेरै विद्यार्थी भाइ बहिनीहरूलाई सफल रूपमा शैक्षिक परामर्श प्रदान गरेर विदेश अध्ययन गर्न जाने अवसरहरू प्रदान गरिसकेको हुनाले हाम्रोमा एउटा जो काउन्सिलरहरू हुनुहुन्छ, उहाँ चाहिँ ट्रेनिङ प्राप्त हुनुहुन्छ र जुन हाम्रो सक्सेस अफ स्टडीको टिम छ, त्यो चाहिँ जापानसँग नजिकबाट सम्बन्ध राख्ने र उहाँबाट जापानको भाषाको कल्चरको अनुभव भएको र त्यहाँका अवसरहरूसँग राम्रोसँग घुलमिल भएको टिम भएको हुनाले म सक्सेस अफ स्टडी आउने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परिपक्व शैक्षिक परामर्श र जापान जाँदा गर्नुपर्ने तयारीहरू चाहिँ एउटा विशेष रूपमा तयारी गराउन सक्ने हुनाले यहाँ चाहिँ आउने विद्यार्थी भाइ बहिनीहरूलाई यी अवसरहरू चाहिँ प्रदान गर्छु। विशेष गरी जापान जाने योग्यताको लागि चाहिँ +2 अथवा ब्याचलर कुनै एउटा डिग्री चाहिँ हासिल गरेको हुनुपर्यो र जापानले चाहिँ ग्यापलाई भन्दा पनि उसले भाषा कस्तो सिकेको छ नेपालमा, यो कुरालाई बढी प्राथमिकता दिन्छ। सामान्यतया चाहिँ 5 वर्षभन्दा बढी ग्यापलाई चाहिँ एक्सेप्ट नगर्ने भन्ने प्रचलन रहेको छ। तर पनि यदि विद्यार्थीसँग चाहिँ अलि राम्रो खालको जापानिज भाषाको चाहिँ विज्ञता छ भने, उसको चाहिँ ग्याप धेरै छ भने पनि कलेजहरूले चाहिँ एक्सेप्ट गर्ने अवस्था रहन्छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ शारीरिक रूपमा पनि फिट हुनुहुन्छ, उहाँहरूलाई मेडिकलको इस्युजहरू छैन र पढाइ चाहिँ कम्प्लिट गर्नुभएको छ, फाइनेन्सियली चाहिँ तयारी छ भने यी योग्यता भएको विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जापान जान सक्नुहुन्छ। यदि तपाईँको ग्याप छ भने पनि भाषालाई अलिकति राम्रो बनाउनु भयो, एक्जामहरू पास गर्नुभयो भने तपाईँ सहज रूपमा चाहिँ जापान अध्ययनको लागि जान सक्नुहुन्छ। विगत 11 वर्षदेखि हामी शैक्षिक परामर्श प्रदान गरिरहेका छौँ र हाम्रो मुख्य विद्यार्थी चाहिँ सक्सेसमा आउने डोर भनेको चाहिँ यसको माउथ पब्लिसिटी हो। जो यहाँबाट सेवा लिएर विदेश अध्ययन गर्न जानुभएको छ विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूले नै हामीलाई धेरै विद्यार्थीहरू चाहिँ यहाँ रिकमेन्ड गर्नुहुन्छ। परामर्श, एउटा परिपक्व परामर्शहरू प्रदान गरिरहेका छौँ, न कि असम्भव कुराहरूलाई सम्भव देखाउने, आर्थिक प्रलोभनका कुराहरू, जुनै पनि अवस्थामा चाहिँ जापान जान पाइन्छ, सहज छ, यो गएर पनि चाहिँ एकदम ठुलो आर्थिक उपलब्धि हुन्छ भन्ने जस्ता कतिपय मिथ्याहरूमा हामी लाग्दैनौँ, हामी तथ्यमा लाग्छौँ। हामी चाहिँ जापानमा शैक्षिक संस्थाहरू चुज गर्दाखेरि पहिला उसको हिस्ट्री, विद्यार्थीहरूलाई चाहिँ कस्तो गरी चाहिँ उहाँहरूले चाहिँ केयर गरिरहनु भएको छ र उहाँहरूको विद्यार्थी लगेपछि चाहिँ के प्लानहरू छ, कसरी उहाँहरूले केयर गर्नुहुन्छ। त्यहाँ त विद्यार्थीको प्यारेन्ट्स कोही हुँदैन, उसलाई सपोर्ट गर्ने मान्छे सम्पूर्ण रूपमा भनेको कलेज हुने हुनाले त्यो कलेजले चाहिँ हामीसँग कस्तो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाउन सक्छ, ती आधारमा मात्रै हामी विद्यार्थीहरूलाई चाहिँ त्यहाँ पढ्न जानको लागि सिफारिस गर्छौँ। न कि कलेजले चाहिँ म टेक केयर गर्न सक्दिनँ, म चाहिँ उनीहरूलाई राम्रोसँग राख्न सक्दिनँ, अपर्च्युनिटीहरू चाहिँ सेयर गर्न सक्दिनँ, स्कलरसिपहरूमा लान सक्दिनँ, यस्ता कुराहरू भनेको अवस्थामा हामी ती कलेजहरूसँग काम गर्दैनौँ। हाम्रो चाहिँ ब्रान्चबाट, हेड अफिसबाट धेरै विद्यार्थीहरू विभिन्न समयमा पढिरहनु भएको हुन्छ, उहाँहरूले चाहिँ एकमुष्ट रूपमा सूचनाहरू प्राप्त गरिरहनु भएको हुँदैन र विदेश जाने भन्ने बित्तिकै पैसा कमाइन्छ र कति अवस्थामा एउटा प्रलोभनको जस्तो अवस्था पनि माहौल आजकलको सोसल मिडिया यो सबै कुराबाट समाजबाट पाउने हुनाले त्यति सहज पनि छैन है जापान। बच्चाहरूले जापान गइसकेपछि उनीहरूलाई सधैँ सहज हुन्छ भन्ने हुँदैन, स्वास्थ्यको हिसाबले अन्य कुनै कारणले ती सबै कुराहरूमा प्यारेन्ट्सहरूले चाहिँ राम्रो कोअपरेसनमा बसेर मैले गाह्रो साह्रो पर्दा हामी पनि सपोर्ट गर्छौँ, प्यारेन्ट्सले पनि सपोर्ट गर्नुभयो भने जब उसले पढाइसक्छ त्यसपछि मात्रै उसले रिजल्ट दिन सक्ने हुनाले म सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरूलाई चाहिँ पढाइको समयसम्म सहयोग गर्नको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।